तपाईँ सबैलाई हार्दिक नमस्कार, अभिवादन। अचानक म आज तपाईँहरू समक्षमा दुई तीनवटा कुरा लिएर आएको छु। देशका प्रधानमन्त्रीले आज सिलगढीमा आएर आफ्नो सम्बोधन राख्नुभयो। दुई लाइन नेपालीमा बोलेर गोर्खा जाति गजक्कै पारिराखेर उहाँ हेलिकप्टरमा चढेर जानुभयो। 2016मा 2014मा गोर्खाको सपना मेरो सपना भनेको सपनाको व्याख्या आज गर्नु भएन, बिर्सिनु भयो। 2016मा अलिपुरद्वारबाट आएर 11 जनजातिको नाम लिएर, 11 जात गोष्ठीको नाम लिएर गरेको त्यो घोषणाको आज उहाँलाई यादै आएन। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि विगत 2 दिन अगाडि जब देशको गृहमन्त्रीले अमित शाहजीले बङ्गाल विधानसभामा बीजेपीको घोषणापत्र पढ्दै गर्दा अलग राज्य सम्भव छैन, दार्जिलिङ पहाडको लागि बङ्गालभित्रकै कुनै व्यवस्था हामी सोच्दैछौँ भनेर भनिसकेपछि अनि त्यस पछाडि आएर आज प्रधानमन्त्रीले आफ्नो गरेको बाचाहरूबारे बाचाहरूको ब पनि नभनिसकेपछि गोर्खा जातिमा एउटा सङ्कटको स्थिति उत्पन्न भएको छ। तर त्यो त हामीलाई थाहा थियो, हामी भन्दैछौँ 2017देखि। तर आश्चर्यचकित चाहिँ म किन भयो भन्दा, हामी किन भयो भन्दा आज विमल गुरुङज्यूको त्यो मञ्चमा उपस्थितिको औचित्य के हो? केवल बुथ खर्चको लागि? आज सुभाष घिसिङको लेगसी बोकेको पार्टी गोरामोमो मन घिसिङज्यूलाई म निवेदन गर्न चाहन्छु, तपाईँले अस्ति गोरामोमोको स्थापना दिवसको दिन तपाईँले राम्रो वक्तव्य दिनुभएको थियो, तर आज सुभाष घिसिङको सपनालाई पनि खेलवाड गरियो। के अब पनि गोरामोमोले बीजेपीलाई सघाउँछ? कारण के हो? सीपीएम छोडेर क्रमाक्पा, माक्पा छोडेर क्रमाक्पा भन्ने आरबी राई सर, तपाईँ त एउटा राजनीतिक सेक्रिफाइसको उदाहरण मान्ने गर्छन् श्रमिकहरूले, दार्जिलिङ पहाडको राजनीतिज्ञहरूले। तपाईँले आज भाजपालाई सघाउनेको औचित्य के हो? तपाईँ पनि बुथ खर्चकै निम्ति? आज देशको गृहमन्त्रीले बङ्गाल टुक्रिँदैन भनिसकेपछि, प्रधानमन्त्रीले आफ्नो बाचाहरू बिर्सिसकेपछि अब के रह्यो औचित्य? म आग्रह गर्न चाहन्छु, होइन भने आज किन जातिको पक्षधर र जातिको विरोधी भनेर यहाँ नानाभाँतीको कुराहरू चलाइन्छ? आज म आवाज मेरो प्रश्न अजय एडवर्डज्यूलाई पनि, वन्दना राईज्यूलाई पनि, तपाईँहरू त 2019मा गोर्खा एकताको नारामा भोट मागेर राजु विष्ट भित्राउने, तपाईँहरू किन आज प्रतिक्रिया दिनु चाहिरहनु भएको छैन? तपाईँहरूले भित्राएको भाजपालाई 2019मा राजु विष्ट ल्याउने तपाईँहरू हो, तपाईँहरूको जवाबदेही बन्दैन जातिप्रति? जब कलकत्तामा आएर बङ्गालभित्र आएर देशको गृहमन्त्रीले बङ्गाल टुक्रिँदैन भनिसकेपछि, प्रधानमन्त्रीले आफ्नो बाचाहरू बिर्सिसकेपछि तपाईँहरूको जाति माटो पनि छोड्दिन बाटो पनि छोड्दिन भन्ने औचित्य, नाराको औचित्य के रह्यो अब? तपाईँहरूले भित्राएको हो राजु विष्टलाई पहाडमा। त्यसले गर्दा मेरो जनतालाई अपिल छ, आज के भयो गोर्खा जाति? आज जातिको नाममा जाति प्रेमी भन्नेहरूले त्यही जातिभित्रकोहरूलाई के अरे जाति विरोधी हो भनेर लान्छना लगाए 2017देखि यता। तर जब आज देशको प्रधानमन्त्री, देशको गृहमन्त्री यही आँगनमा आएर बङ्गाल टुक्रिँदैन, दार्जिलिङ बङ्गालको अभिन्न अङ्ग हो इन्डाइरेक्टली भनेर गइसकेपछि आज किन प्रतिक्रियाको एक सुर पनि निक्लिँदैन? के बुथ खर्चको लागि मात्रै राष्ट्रिय अध्यक्षहरू, के बुथ खर्चको लागि मात्रै पार्टी गरिरहनु भएको तपाईँहरूले? होला। सम्पूर्ण जनसाधारणलाई मेरो अपिल छ, हेर्नुहोस्, मेरो खस्रो बोली मन नपर्ला, तर यो सत्य र तथ्य हो नि त। हामीले 2017मा बुझेको यो देशले, यो भारतीय जनता पार्टीले गोर्खालाई केवल युज एन्ड थ्रो मात्र गर्यो अनि नेताहरूलाई बुथ खर्चको निम्ति मात्र, बुथ खर्च अलिक एक्सेसमा दिएर गोजीमा हाल्ने काम मात्र गर्यो अनि हाम्रो भावना र भोटको व्यापार गर्यो। यो स्पष्ट भएको छ। सम्पूर्ण युवा जमातलाई, जनसाधारणलाई, साँच्ची नै जातिलाई माया गर्नेहरूलाई मेरो अपिल निवेदन छ, नेताहरूले यसमा प्रतिक्रिया गरेको हुनुपर्छ। जसले भाजपालाई सघाउँदैछन् कारण बताएको हुनुपर्छ, अब किन सघाउने भाजपालाई? जनता सजग र सचेत हुनुहोस्। यो पालिको भोट नेताहरूको बुथ खर्चको लागि निलाम हुनु हुँदैन। भाजपाको यो 20 वर्षदेखि हामीलाई जुन ढाँटेको, हाम्रो समय खेर फालेको छ, त्यसको विरोधमा यो पालिको भोट त्यसको विरोधको आवाजहरू हो। त्यसले गर्दा म अपिल गर्न चाहन्छु सम्पूर्ण जनसाधारणलाई, मेरो यो जुन मेरो अहिले प्रेस वार्ता छ, जुन तपाईँहरूलाई मैले मेरो विचार साझा गरेँ, तपाईँहरूलाई मन नपर्ला, म मन नपर्ला, यो मैले राखेको कन्टेन्टलाई तपाईँहरूले एनालाइसिस गरेर अगाडि बढिदिने मेरो अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय जनता। धन्यवाद।